कतिपय मानिस यस्ता हुन्छन् जसको संकटपूर्ण अवस्थाले सङ्घर्षपूर्ण जीवन बाँचेकालाई पनि फुत्रुक्क गलाइदिन्छ। एउटी दृष्टिविहीन जसका श्रीमान बिहे गरेसँगै ओछ्यान परेर वर्षौंपछि मृत्यु हुन्छ। जन्मिएका पहिलो छोरा पनि दृष्टिविहीन हुन्छन् अनि 10 वर्षीय छोराको सहारामा बाँच्न पर्छ। सुन्दा उपन्यासका कारुणिक पात्र जस्तै लाग्ने यो दृष्टान्त सप्तरीकी भोल्वी देवी रामको वास्तविकता हो। जन्मिँदै आँखाको ज्योतिविहीन भोल्वी देवीको पहिलो सन्तान दिनेश पनि दृष्टिविहीन नै छन्। दृष्टिविहीन जन्मिएर 12 वर्ष पुगेका उनका जेठा सन्तान अझै स्याहार अपेक्षित छन्। दोस्रो सन्तान दीपक अहिले 10 वर्षका भएका छन्। दृष्टिविहीन बाबु आमाका दृष्टिसहितका कान्छा छोराको नाम पनि दीपक नै छ। तर आमा र दाजुको स्याहारमै दिन बित्ने हुँदा दीपकको जीवनमा दीपक भरिन पाएको छैन। जन्मिएदेखि दृष्टिविहीन रहेकी भोल्वी देवीको 16 वर्षको उमेरमा गाउँकै अर्का दृष्टिविहीन उखम मोचीसँग विवाह भएको थियो। बिहे भएको 6 वर्ष पनि नबित्दै उखम गम्भीर प्रकृतिको रोगले ओछ्यान परे। पति उखम मेचीको ओछ्यानबाट नउठी इहलीला अन्त्य भएको पनि 6 वर्ष बितेको छ। ऐलानी जग्गामा एउटा झुप्रो छ जसमा ढोका समेत छैन। यही छाप्रोमा बस्ने भोल्वी देवीको पतिको मृत्युसँगै टुहुरो भएकी छिन्। अहिले उनलाई दुई सन्तान र आफूलाई हातमुख जोड्न समस्या भएको छ। त्यसैले गाउँमै भिक्षा मागेर आफूसँगै दुई सन्तानको जीवन धानिरहेकी छिन्।
देखियौ, अपना नहि देखै छियै, अपना आन्हर छियै, कतहु नहि दुनिआँ देखै छियै। छै जे खाय लए पियै लए लत्ता कपड़ा हींग हरदी सब चीज खाय पियै लए बहुत तकलीफ छै। से सब चीजसँ हम छै जे तकलीफ काटि रहल छियै।
दृष्टिविहीन भए पनि पति उखमले नजिकमा घर र खेतको मजदुरी गरेर दुःख सुख जीवन चलेको थियो। पछि उनै पति पनि थला परेपछि अनि जन्मिएको पहिलो सन्तान पनि दृष्टिविहीन भए। स्याहार सुसार र पढाइका लागि समय दिनपर्ने कान्छा छोरा आफैलाई स्याहार गर्न बाध्य छन्। अहिले तराई मधेसमा चलेको शीतलहरले अत्याधिक जाडो छ, तर भोल्वी देवी र उनका सन्तानलाई आङ ढाक्ने न्यानो कपडा समेत मिलेको छैन। सम्पत्तिको नाउँमा एक इन्च जग्गा नभएकी भोल्वी देवीलाई सहयोगी संस्थाले पनि देखेका छैनन्। भोल्वी देवी सहयोगी हातको पर्खाइमा छिन्। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट।